कति मान्छे मार्यो त्यसको हिसाब किताबै छैन। कालो काङ्ग्रेस सेतो काङ्ग्रेसमा हाम्रो पुर्खा कति मरे त्यसको पनि हिसाब किताब छैन। कम्युनिस्ट भन्ने नामका एमाले भन्ने माले मसाल भन्नेमा कति मान्छे मरे, आपसमा लडाएर मारे, त्यसको पनि हिसाब किताब छैन। पञ्चायत सरकारले कति हाम्रा पुर्खाहरूलाई षड्यन्त्रपूर्वक मार्यो त्यसको पनि हिसाब किताब छैन। अब माओवादी, कथित माओवादीको जनयुद्ध जो 10 वर्षे जनयुद्ध भएको थियो त्यसमा पनि सबैभन्दा बढी मर्ने हाम्रो मान्छे 17,000को हाराहारी भनेर भनेको छ, तर त्यो होइन, वास्तविक रूपमा चाहिँ उनले धेरै मान्छे मारेको छ। माओवादीको घटनाक्रममा पर्ने म एउटा उदाहरण हो। म आफू प्रत्यक्ष रूपमा त्यहाँतिर त त्यो घटनाको महसुस गरेको छु, किनभने रोल्पा रुकुममा धेरै दिगबिगी स्थिति थियो। मेरो जन्म रोल्पा जिल्लाको पुरानो गाम गाविस, अहिले सुनसरी गाउँपालिका वडा नम्बर 2 मा पर्छ। जब 55 सालमा म 5 कक्षा पास गर्ने बित्तिकै त्यहाँबाट एउटा माओवादीले अभियान लगायो, एक घरबाट एक माओवादी जानै पर्ने बाध्यता लगायो। अब के गर्नु, विकल्प छैन, अब जानै पर्ने एउटा स्थिति आयो। अब कति दिन लुकेर खरबारीमा कहिले चाहिँ तपाईँको रुखको माथि माथि सुतेर कहिले चाहिँ सम्भव छ, सबै उनले खोतल्दै खोतल्दै खत्तम बनाइसकेको एउटा स्थिति थियो। र त्यसमा जबरजस्ती रूपमा 55, 56, 57, 58 सम्म म आफू नै भोगेको छु कि 58 साल मङ्सिरमा म ज्यान बचाउनको लागि भागेको। हेर्नुहोस्, त्यहाँनिरबाट नभागेको थियो भने सायद म मर्न सक्थेँ होला, आज तपाईँहरूसँग यो भेट हुँदैन थियो होला। किनभने मेरो अधिकांश विद्यार्थी साथीहरू मरिसकेका छन्, कोही विदेशी सकेका छन्, कोही कहाँ छन्, कोही कहाँ छन्। ती घटनाहरू हेर्दाखेरि कसैको आँखा छैन, यो लडाइँको पर्ने कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको आन्द्रा भुँडी निस्क्यो। अब बच्चा बच्चा साथी मलाई बच्चा भन्छ, आफू बच्ने कि उसलाई बचाउनु, त्यस्तो खालको स्थितिहरू सिर्जना भएको मैले देखिरहेको छु। मेरो एउटा सानो मानसिकतामा त्यो घटना अझै पनि परिरहेको छ कि यस्ता खालका घटना किन गरे, कसरी गरे, अब पनि फेरि हामी माथि हुन्छ कि हुँदैन भन्ने जस्ता प्रश्नले मलाई धेरै खड्काइरहन्छ। मैले अहिले अध्ययन गर्दाखेरि यो मार्ने मराउने नीति त हिन्दूवादमै रहेछ, शूद्रलाई मारेको त तपाईँको किरा फट्याङ्ग्रा मारेको सोसर हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यदि हामी सचेत हुन सक्दैनौँ, समय छँदैन हामी एकले अर्कालाई सचेत र सत्य कुरा बताउन सक्दैनौँ, तबसम्म हामीलाई किरा फट्याङ्ग्रा जस्तै सर्प भ्यागुटा जस्तै हामीलाई पुस्ता पुस्ता हाम्रो सन्ततिलाई मार्दै जानेछ। हेर्नुहोस्, त्यसकारणले म के आह्वान गर्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसन भनेको साँच्चीकै एउटा हाम्रो 80% मूलवासी मङ्गोलहरूको भावी सन्ततिहरूको एउटा सुरक्षित घर हो। हेर्नुहोस्,